श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः पद क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यान वस्तुत तद्गतेन मनसा पश्यन्ति योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दन चर्चितो जलपभु शुक्लम्बरा मालिका मालालङ्कृत कुण्डल प्रविलसन्मुक्ता बलिशोभित सर्वज्ञ निधन पुस्तकाधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितजेजसे यश प्रसाद वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। कुमारजी यहाँ गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रवती ब्राह्मणी दरबारमा पुगेपछि नवराज राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरी गरिन्द्र नवराज राजाले राम्रोसित माया गरी आसनमा स्नेहले बसालेर सोध्याए, हे श्री चन्द्रवती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो? तिमीहरूलाई लिन डोलेहरू पठाएको थिएँ, तिनीहरू आजसम्म पनि फिरेनन्। तिमीले पनि किन विलम्ब गर्यौ? महाराज भएको चाल पाएनौ कि क्या हो? मैले त राज्यको सुख भोगले बिर्सिरहेको थिएँ। फेरि शाली नदीको तिरमा आएर किन एक्लै बसेकी? मलाई त लवण्य देशका लोकले भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अघिकी जस्ती छैनौ, बढी तेजरी चम्कने अनुहारकी भइछौ, किन हो? सबै वृत्तान्त भन भने आफ्ना पति नवराजा राजाले भनेको सुनि खुसी भएर चन्द्रवती रानी भन्न लागिन्, हे स्वामी, म माइत गएकी थिएँ, हजुरले लिन भनेर डोलेहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले भेट होला भन्ने, कहिले दर्शन, अहिले दर्शन पाएँ, आनन्द मनाउला भन्ने इच्छाले त हतपताइका आएकी थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरको व्रत पूजा गर्न लागेको देखि डोलेहरू डोली अड्याएर हामीलाई भोक लाग्यो, वनमा केही पाई खाए आउँछ भनेर तपाईँ एकछिन यहीँ बसिरहनुहोस् भनेर डोली अड्याई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरेर प्रसाद लिई म भए ठाउँमा आई प्रसाद दिएर त्यसबेला मलाई अहङ्कारले छोपी डोलीबाट ओर्लेर डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकी घोडाले कुल्चेर मिल्काई श्री स्वस्थानी परमेश्वरलाई अनेक तरहको निन्दा गरे। त्यसै डोलेहरूलाई साथै डोलेहरूलाई नराम्रोसित मैले खै पनि गरेँ। अनि डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट बलिन्द्र आँसुका धारा खसाली केही भन्न उत्तर दिन नदिकन हिँडे। शाली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठी हुरी चल्यो, ठुलो बतास पनि आयो। हावाले गर्दा डोलीबाट खसेर शाली नदीका माझमा परे। डोलेहरूलाई के कसो भयो मलाई थाहा भएन र उहाँपछि नदीका जलदेखि झिकेर कसैले के कुन बेला पाखामा फालिदिएछन् त्यो पनि मैले थाहा पाइनँ। मलाई क्षणमा मूर्छा हुने, क्षणमा चेष्टा हुने भइरह्यो। म यस्ती हुनाले कुनै कुराको ज्ञान पनि भएन र हलचल गर्न पनि सकिनँ। जहाँको तैँ नदीकै तिरमा परिरहेँ। केही कालपछि कपिल नाउँ गरेका ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान आयो भनेर मैले सोधेँ। ती ब्राह्मणहरूले राजाका ब्राह्मण भोजनमा जान लागेका भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाए। ब्राह्मणहरू गए। ब्राह्मणको भोजन गरिसकेपछि म छेउ आएर, हे पापिनी, तेरो निमित्तमा हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ गर्ने बित्तिकै राजाको खानेकुरा राखेका ठाउँमा सुकिगयो, केही दिने जस्तो वस्तु केही देखिएन।
राजा मातालाई खान भनी पकाइराखेको भात मात्र रहेछ, त्यही लिएर ल्याइदिएको छ भनेर टपरीमा ल्याएको भात दिए। साह्रै भोक लागेको हुनाले मैले नधोई, मुखै नधोई खान तयार तम्सेँ। त्यो देखेर ब्राह्मणहरूले, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो, मुख धोएर मात्रै खा, श्री स्वस्थानी परमेश्वरको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भनेर ब्राह्मणहरू गए। तब म मुख धुन भनी शाली नदीमा गएँ। म गएको देखेर शाली नदी जल सुक्दै सुक्दै गयो र फेला पार्न सकिन। हार मानेर माथि आई मुख नधोइकन खान लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खाउँ भनेर आँट्दा मुखमा मुरी बतास आएर उडाइ लग्यो। तब अनेक तरहले रोई कराई शीत पाप भोक प्यास इत्यादिमा दुःख सहेर रहे। यस्ता तरहले रहँदा रहँदा पौख शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू शाली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। के पापले म यस्तै भएँ भनेर तब अप्सराहरूले हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न आएका हौँ। पापिनी, तेरा अवस्थादेखि हामीलाई अति करुणा भयो। सुन, तँ पनि श्री स्वस्थानी परमेश्वरको व्रत गर। त्यस व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होली भने। म यस्ता अवस्थामा परेको पापिनीले त्यो व्रत कसरी गरौँ, सामग्री कहाँ पाऊँ, के के चाहिन्छ भने। अनि अप्सराहरूले सम्पूर्ण विधि व्रत विधि बताए। आफूहरू स्वर्ग गए। मैले पनि पौख शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरको व्रत पूजा गर्न अप्सराहरू त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले मेरो कुष्ठ रोग पनि निको हुँदै गयो, हात गोडा पनि निकै अघिकै जस्तो भयो। अनि अप्सराहरू छेउ गएर तिमीहरूका उपदेशले पौख शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गरेको छु, महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरको पूजाको सामग्री केही छैन, अब कसो गरौँ भने। मेरो यो कुरा सुनिसकेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्या भनेर भने। मैले पनि शाली नदीका बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री जे जे चिताएको छ त्यही त्यही बनियो। र यो कुरा अप्सराहरूलाई भने सामग्री सिद्ध भयो। भएको देखि अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भनेर भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूर्ण गरेँ। व्रत पूजा भइसकेपछि अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरको प्रसाद 8 8 अक्षता रोटी फलफुल सुपारी सगुन समेत दिन त्यस बेला हजुर होइ बक्सिन्न थियो। मेरा स्वामीसित चाँडो भेटोस् भनेर शाली नदीमा लगेर बहाएँ। 100 रोटी आफूले फलाहार गरी रात्रि श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहेँ। उज्यालो भएपछि शाली नदीमा स्नान गरी माइत जान तर्खर पर्दा डोलेहरू लोकहरू लिन पुग्यो भनेर आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले यस्तो अवस्थामा परे कि तँलाई मलाई उनै ईश्वरीका कृपाले र कपिल ब्राह्मण अप्सराहरूको उपदेशले हजुरको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भएका ठुला ठुला देवता रहेछन्। अर्को देवता श्री परमेश्वरी भन्दा ठुलो देवता अर्को कोही रहेनछन्। सम्पूर्ण व्रतको व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताका पनि देवता यस्ती ईश्वरीलाई कोटि कोटि नमस्कार छ भनेर चन्द्रवती रानीले बारम्बार नमस्कार गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां चन्द्रवती सो व्रत कथनं नाम त्रिंश।